दर्शक यति बेला हामी देउपाटन नगरपालिका 2 जुन यो खल्टुपोटभन्दा अलि तलतिर तुरतुरे क्षेत्रमा छौँ, जहाँ बडीघाट र गाउँपालिका र नगरपालिकाको सीमा आसपासमा छौँ। र हिजो राति यहाँ पिकअप दुर्घटना भएको खबर प्राप्त भएको छ र हामी त्यहाँ घटनास्थलमा आउँदैछौँ।
म यहाँ तलतिर के बाटो
म त तल गएर आएको।
हेरेर आउनु गयो।
गाडी यहाँबाट खसेको रहेछ
उहाँ उतना बार लेखाएँ यता यस्तो।
र हामी अब घटनास्थलतिर जाँदैछौँ।
त्यसमा चाहिँ टच भएन, त्यसमा टच खाएन।
हजुर हल्का हाँगो गएछ।
अँ यति नै हाँगो होला।
त्यही रुखले गर्दाखेरि साइडबाट धम्क्यो होला जस्तो लागेको होइन र? नत्र त तपाईँको त्यस्तो रेसियो आएर त उहाँ तल पुग्ने गाडी हो त्यो हो।
है।
त्यो गाडी यता गइदियो बाटोमा
त्यो त बुढा छेउमै भएको छ।
होइन त, त्यो पुरा रुखहरू भाँचिएको होला। ए यो रुख चाहिँ भाँचेको रहेछ।
त्यो
धोत्रो रहेछ कति।
तर यो नउगरे यतै नै गरिदिनु सक्यो होइन।
अलि दर्रो भए त यति नै अलि अडिङ रहेछ नि।
हजुर। हेलो।
त्यो मुटु नभए त गाडी यता जाने रहेछ।
त्यतै जाने गाडी हो।
यता जाने रहेछ।
चप्पल त्यहाँ झिकेको छ त त्यही ड्राइभरको हो।
त्यो चप्पल होइन
यो निक्लिएर कता बसेको थियो अहिले?
खै म पनि अब त्यो अब यो गाडी पल्टो भएर कसले थाहा पाएको पनि अब सुतेको, अरू सबै आएको रहेछ।
थाहा पायो कसले पहिला यहाँ?
यहाँ थाहा पाएँ, सबैले थाहा पाए एकैचोटि। फिल्म हेर्ने अब बेलासम्म बस्छ नि त। अब यो गाडी पल्टिँदाखेरि त अब आवाज त धेरै ठुलो आवाज गरेको अरे। अब उहाँ माथि नै कि मान्छे झरेका त्यो आवाज सुनेको।
अनि ड्राइभर कहाँ थियो? तपाईँहरू आउँदा ड्राइभर यहीँ थियो।
ड्राइभर हामी आउँदाखेरि ड्राइभरलाई ऊ उहाँ तलबाट लिएर आउँथ्यो केटाहरू। ड्राइभर
राम्रो हिँडेर आउँछ।
ड्राइभर त रहेछ ऊ हल्का ऊ टाउकोमा चोट लागेको छ, दुई तिन ठाउँ चोट लाग्यो।
कसको गाडी थियो फेरि?
होइन नभए त्यसको पनि दशा तोले भरि भएको छ यार।
चोट त लागेन नि उहाँ पुग्दा होइन।
यसको त भाग्य हो।
त्यसो त धेरै भाग्य हो नि यार। यहाँबाट वहाँ पुग्नु भनेको।